Please join me in welcoming our esteemed guest, Miss Meena Kharel, a renowned social activist and advocate for women's empowerment.
नमस्कार, म मीना खरेल। म चितवन जिल्लामा 2049 सालमा तत्कालीन रूपमा विद्यार्थी हुँदै, जति बेला म विद्यार्थी जीवन पास गरेर कलेज जीवनमा प्रवेश गर्दै थिएँ, आज पनि समस्याहरू जिउको त्यो छ, तर पनि त्यति बेलाको महिला बालबालिकाले भोग्नु परेका समस्याहरू, उत्पीडनहरूका विरुद्धमा लड्ने अठोट गरेँ। तर यो लड्ने अठोट गर्ने एउटी छोरीका लागि सहज वातावरण थिएन। नेपाली समाज छोरीहरूका लागि छोरीहरू बाहिर निस्किने कुरा, कलेज पढ्ने कुरा, स्कुल पढ्ने कुरा पनि सहज नभएको बेलामा मैले त्यो अभियानमा जुट्ने प्रयत्न गरेँ। यति बेला म मेरो स्वर्गीय पिताजी जयभद्र खरेल र आमालाई सम्झिन चाहन्छु। उहाँहरूले यदि मेरो त्यो इच्छालाई रोकिदिएको भए सम्भवतः म यो क्षेत्रमा आज उभिएर तपाईँहरूको बिचमा प्रस्तुत हुने अवसरमा हुने थिएन। आज उहाँहरूले मेरो इच्छालाई समर्थन गरिदिनु भयो र तत्कालीन रूपमा आदर्श नारी क्लब भनेको चितवन जिल्लाको जेठो संस्था स्थापना गर्ने सोच बनाएँ। म संस्थापक सचिव हुँदै यो संस्था बनाउने सोच त बनाएँ, गोजीमा पैसा थिएन, समाजमा महिलालाई हेर्ने दृष्टिकोण सकारात्मक थिएन, विश्वास कम थियो। त्यति बेला जुटेको हाम्रो प्रयासलाई सहज रूपमा सबैतिरबाट समाजबाट प्रहार थियो। यी घर छोरीहरूलाई बिगार्ने मान्छे हुन् भनेर जति बेला मलाई 51 सालको याद आउँछ, 51 सालमा गीतानगरमा सङ्गठित रूपमा हामी मदिरा विरोधी अभियान चलाउन, क्याम्पेन चलाउन गइरहँदा चाहिँ त्यहाँको समाजले लखेट्थ्यो, यी हाम्रा घरमा बसेका महिला दिदीबहिनीलाई बिगार्न आएका, भत्काउन आएका भनेर समाजले गुरगुर लखट्ने समाजसँग फेरि त्यससँग अनवरत जुझ्दै जुझ्दै लड्दै जुझ्दै फेरि उठ्दै फेरि उठ्दै फेरि उठ्दै त्यही समाजमा पुगेर चाहिँ हामीले महिलाहरूलाई सशक्त बनाउने, सङ्गठित बनाउने, उनीहरूको समस्याका विरुद्धमा लड्नको लागि सचेत बनाउने अभियानसँग जुझ्दै आयौँ। यो जुझ्दै आइरहने अभियानमा चाहिँ 2055मा आएर आर्थिक सशक्तिकरण बिना महिलाहरूको चाहिँ सशक्तिकरण मैले गरेको कुराले, मैले गरेको सङ्गठनले मात्रै सम्भव थिएन। त्यसपछि त्यसको लागि सोध्दै थियो हामीले त्यति बेला micro credit project for women भनेर महिलाहरूलाई चाहिँ समूहमा आबद्ध गर्ने, सङ्गठित बनाउने, सङ्गठन मार्फतबाट शक्ति सिर्जना गर्ने, त्यो सञ्चित शक्तिलाई चाहिँ समाजको शोषण, दमन, उत्पीडनका विरुद्ध प्रयोग गर्ने, जसका माध्यमबाट महिलालाई सबल बनाउने, सक्षम बनाउने अभियान सोचिरहेको सन्दर्भमा हामी त्यो कार्यक्रमसँग जोडियौँ। चितवनका केही नगरपालिका र केही जिल्लाहरूमा बसेर, केही ठाउँ गाविसमा बसेर हामीले यो कार्यक्रम गरिरहँदा हामीसँग ठुलो जनशक्ति हामीसँग सङ्गठित भयो। यसले सही बचत सङ्कलन गर्यो, परिचालन गर्यो, महिलाहरू व्यवसायी बन्न थाल्नुभयो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्क मार्फतबाट चाहिँ एउटा सरकारी संरचनाबाट पनि उहाँहरूले बिना धितो ऋण दिन थाल्नुभयो। ऋण लिएर लगानी गर्न थालेपछि उहाँहरूसँग थोरै विश्वास जेनेरेट भयो, परिवारले थोरै उहाँलाई विश्वास गर्दै थाल्यो। हिजो हामीलाई लखेट्ने समाजले हामीलाई अलिअलि खोज्न थाल्यो, हामीलाई हिजो दौडाउने खेद्ने समाजले चाहिँ अब यिनीहरू सहयोगी हुन्, यिनीहरू काम गर्ने हुन् भनेर समर्थन गर्दै आयो। त्यसपछि हामीले त्यो कार्य संरचनालाई चाहिँ फेरि सहकारिताको माध्यमबाट अगाडि बढ्नुपर्छ भनेर हामी सहकारीमा महिला र पुरुषलाई सँगसँगै राखेर साझेदार बनाउने अभियानमा आयौँ, जहाँ आज 2500 भन्दा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ, 30 करोडभन्दा बढीको कारोबार छ। त्यसपछि यो गरिरहँदा चितवनमा महिला पुनर्स्थापना केन्द्र थिएन, महिलाहरूलाई संरक्षित भयो, समस्या भयो भने एक रात बस्ने ठाउँ चितवनमा थिएन। हामीले सोच्यौँ, हामीले सोचिरहँदा पनि त्यति धेरै भरपर्दो समाजको विश्वास जितिरहेका थिएनौँ। यसै सन्दर्भमा हामीले काम गरिरहँदा 2061 सालमा सडकको एउटा बच्चा, जसले मैले 24 वर्ष उमेरमा भएँ, चोरेको बुझाउने मान्छे साधु हुन्छ, म कसरी अपराधी हुन्छु भनेर समातिएको एउटा व्यक्तिले भनेको कुराबाट हामीलाई तत्कालीन प्रहरी प्रमुख एसपी सुरेन्द्र बहादुर शाह अहिले एआइजी भएर रिटायर भइसक्नुभयो, डिएसपी धिरु बस्नेत जो अहिले एआइजी भएर रिटायर भइसक्नुभयो, उहाँहरूको कार्यकालमा हामीले एउटा सडक बालबालिका पुनर्स्थापना केन्द्र बनायो, जो आज सञ्चालनमा छ। यो भइरहँदा हामीले 66मा आइरहँदा चाहिँ महिला पुनर्स्थापना केन्द्र बेचबिखनमा परेका, द्वन्द्वमा परेका, हिंसामा परेका, जबरजस्ती करणीमा परेका र अभिभावकविहीन नानी बहिनी छोरीहरूको आश्रयस्थल आदर्श गृह बनायौँ, जहाँ 1188 जनाहरूले आज संरक्षण लिनु भएको छ। 197वटा मुद्दा लडिरहँदा एकपटक संयोगले चाहिँ फिलिपिनो नागरिक जो चाहिँ असजिलो परे, उनको भिसा सिद्धियो, नेपालकी केटासँग बिहा गरे नेपाल चितवन आइन्, आउँदा भिसा सिद्धियो, साथमा दुईटा बच्चा जन्मे, उनी अलपत्र अवस्थामा थिइन्, व्यवहारिक अवस्थामा थिइन्। तत्कालीन सरकारको समन्वय लिएर चाहिँ हामीले उनलाई उद्धार गऱ्यौँ, संरक्षण गऱ्यौँ। त्यति मात्रै नभएर उनको चाहिँ लिगल प्रोसेसमा, किनभने भिसा सकिएको कारणले अरू गर्न सकिँदैन थियो, तर पनि ती बच्चासित पठाउने प्रक्रिया गऱ्यौँ। हार्दिकताका साथ गरेको प्रक्रियामा अहिलेको आइ साहब यति बेला चाहिँ एसपी हुनुहुन्थ्यो, अहिलेको चाहिँ मन्त्रालयको सचिव हुने विनोद प्रकाश सिंह यति बेला प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। त्यति बेला हामीले यस्तो राम्रो काम गऱ्यौँ। तर जब उनी एयरपोर्ट प्रयोग गरेर उनको फिलिपिन जान्थिन् र फिलिपिनबाट फर्केर आएपछि उनीसित भिसा हुन्थ्यो। उनले फेरि यहाँ चाहिँ आफ्नो बिहा गर्न सक्ने प्रक्रिया निर्माण गरेर पठाइसक्दा यति अतिरञ्जित भयो, यति अतिरञ्जित भयो कि सोसल मिडियाभरि मिना खरेलका प्रति हामीले गरेको राम्रो सत्कर्मका प्रति यति धेरै हिलो छाप्ने काम भयो। यति मात्रै भएन, म साइबर अपराधमा चाहिँ पहिलो पटक मुद्दा लिएर म न्यायको लागि लडिरहने मान्छे चाहिँ फेरि अदालत पुग्नु पर्यो, मुद्दा जितेँ। आज ती बहिनी फर्केर आएर यहाँ चाहिँ बिहा गरेर बस्ने परिस्थिति सिर्जना भएको छ। यस्तो ठुलो अर्को लडाइँमा फेरि म लडेँ। यसै लडिरहँदा पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहँदा त्यति बेला चाहिँ जब पुनर्स्थापना केन्द्र जो दर्ता थिएन, दर्ता नभएको पुनर्स्थापना केन्द्रमा छोरीहरू बसे, सञ्चालकबाट जबरजस्ती करणी भयो। राज्यले नै सिफारिस गरेर राख्नको लागि पठायो। हामीले आफै न कहीँ रेस्क्यु गर्छौँ, न कहीँ आफै डाइरेक्ट ट्याप्प टिपेर राख्छौँ। हाम्रो प्रक्रिया छ। त्यो प्रक्रियाभित्र राज्यले मान्छे पठायो, हामीले राख्यौँ। फेरि राखे बापत फेरि बन्दी प्रत्यक्षीकरणको मुद्दा भयो। फेरि अर्को पटक राज्यका बिचमा कठोर लडाइँ लड्नु पर्यो। त्यो मुद्दा जितिरहँदा पनि अनवतर म विवाह गरिनँ। मैले घरबाट अंश लिँदाखेरि, म दाजुसँग अंश लिँदाखेरि मैले मुद्दा लड्नु परेन, सहज रूपमा घरबाट अंश लिएँ। तर मैले बहिनीहरूको संरक्षण गर्दा, छोरीहरूको संरक्षण गर्दा, तिनीहरूलाई राख्दा 197 जना जबरजस्तीकरणका घटनादेखि, मानव बेचबिखनका घटनादेखि थुप्रै घटनामा परेका बहिनीहरूलाई न्याय दिलाउँदा कति पटक लडेँ, कति पटक लडेँ, उठ्नै नसक्ने गरेर लडेँ, तर मैले हारिनँ। किनकि यो समाजको यो ठुलो चुनौती चिर्नु थियो, यो सहज कुरा थिएन जुन मैले गर्दै थिएँ। किनकि म अन्तर्राष्ट्रिय सपोर्टबाट सञ्चालित संस्थामा थिइनँ। सेवा भनेको मैले नै गर्ने हो, मेरो त्यागबाट हुन्छ भन्ने कुराको विश्वास र बुझाइ थियो। त्योभन्दा अगाडि म पनि कुनै आइएनजिओमा एनजिओमा केही समय काम गरेँ। मैले एउटा त्यति बेला तत्कालीन रूपमा मैले चाहिँ मास्टर डिग्री गरिरहँदा मेरा सारा चिजभन्दा पनि मैले समाजमा एउटा नागरिक, एउटा असल नागरिक बनेर मभन्दा कम अवसर प्राप्त गरेकालाई मसँगै ल्याउन त कति सक्छु, मभन्दा माथि बनाउन सक्ने अभियानमा जुटाउने मेरो प्रयत्न थियो। त्यो प्रयत्नमा अविच्छिन्न रूपमा आज हाम्रो घर संस्था जहाँ हामी बसेर काम गर्छौँ, सडकमा अन्तर्राष्ट्रिय रूपमा पनि बच्चा चाहिँ पुनर्स्थापना हुँदैन भन्ने मान्यता थियो, त्यसलाई चिर्न सफल छौँ। आज हाम्रो पुनर्स्थापनामा बसेका भाइहरू आज चाहिँ राम्रो ठाउँमा छन्, इन्जिनियर बनाएका छन्, सबै ठाउँमा रोजगारीमा छन्। आज बिहाबारी गरेर बुहारीहरू आएछन्, नाति नातिना बनाएको। यो समाजले भनेको मान्यता चिर्न हामीले सफल भयौँ। किन? यसलाई समाजले समर्थन गरेको थियो। यो इस्यु हाम्रो इस्यु थियो र हामीले समर्थन गरेको। आज बहिनीहरूको कार्यक्रम गर्दा, आदर्श गृह सञ्चालन गर्दा, त्यहाँ बेचबिखनमा पर्दा, हिंसामा पर्दा मेरो छोरी र म पर्छु भन्ने हामीले कल्पना गर्दैनौँ। हामीले कल्पना गर्छौँ त्यो अर्कै परेको हो भनेर बिग्रे भत्केको काम गर्ने मिनाको चाहिँ नेतृत्व गर्छ मिना खरेल भनेर मलाई मेरो नामको पछाडि जोड्ने काम गरियो। तर आज म मिनै दिदी भएको छु। जति बेला मैले काम गर्दै थिएँ, उनीहरूको मुद्दा लड्दै थिएँ, किनकि अन्याय भनेको पद, पैसा र प्रतिष्ठामा बस्ने मान्छेले काम गर्दो रहेछ। त्यसले गर्दा मैले पाल्ने, मैले संरक्षण दिने मान्छे यी तिनै कुराबाट चाहिँ पछि परेको मान्छे, जोसँग पद पनि छैन, पैसा पनि छैन, प्रतिष्ठा पनि छैन, जसको कारणले गर्दा हिंसामा समस्यामा परेको मान्छेको पछाडि बोलिदिने मान्छे हुँदो रहेछ। त्यही मान्छेको बोल्ने मान्छे बन्दा मसित सानो समाज छ, कहीँ मलाई आक्षेप लाउने, कहीँ मलाई धेरै साथीहरूले धेरै पटक ठुलो सर्कलसँग कोअर्डिनेसन गर्नुपर्छ। त ग्राउन्डको ग्राउन्डमा बस 35 वर्ष समाजसेवामा अविच्छिन्न छस्, विभिन्न आरोह अवरोहहरू पार गर्दै त आज यहाँ छस्, तर किन माथि उचा? मलाई माथि जाने रहर पनि छैन। मेरो रहर मात्र यति हो, मैले यो सेवा कुनै पेसाको लागि गरे होइन, मेरो सन्तुष्टिको लागि गरे हो। मेरो आत्मसन्तुष्टि, आज पनि म सन्तुष्ट छु। आदर्श गृहमा बसेका बहिनीहरू, छोरीहरू आज जागिरी छन्, मास्टर डिग्री गरेका छन्, जसलाई समाजले आरोप लगायो, आक्षेप लगायो, हिंसा गर्यो, फेरि फर्केर परिवारमा गएका छन्, फेरि फर्केर समाजमा गएका छन्। आज यत्र तत्र जहाँ जान्छु त्यहाँ चाहिँ म तपाईँको आश्रममा बसेको मान्छे हुँ नि, आज मैले यो पेसा गरेको छु भनेर सुन्दा मलाई लाग्छ त्यो मुलुकमा भएको प्रधानमन्त्री मन्त्रीलाई हुने सन्तुष्टिभन्दा मलाई सडकमा हिँडेर हुने सन्तुष्टि असाध्यै धेरै छ। त्यसैले मैले त्यतातिरको लालचा भन्दा पनि मैले सकेको समय मभन्दा कम अवसर प्राप्त गरेका कमजोर भएकाहरूलाई सक्षम बनाउने काममा जुट्न मात्रै सकेँ भने, केही मात्रै जोडिन सके, उनीहरूको न्यायको सारथी बन्न सके, सहयोगी बन्न सके भने मेरो ठुलो उपलब्धि हो भनेर मैले लागेँ। यो बिचमा म थुप्रै पटक पल्टेँ, थुप्रै पटक हारेँ, तर मैले कहिल्यै पनि मेरो विश्वासबाट मेरो अभिभावकहरू जसले मलाई अविच्छिन्न सहयोग गरिराख्नुभयो, सानो सर्कलको साथीहरूले मलाई सधैँ सहयोग गर्नुभयो। आज त मसँग ठुलो समाज छ। ती सडकमा बसेका, ती हिंसामा परेका, द्वन्द्वमा परेका साथीहरू मेरो आज सहयोगी छन्, साथी छन्, भरपुर समाज। मैले एउटा सानो समाज संसार बनाउन भुलेँ, भ्याइनँ, किनकि यही कार्यक्रमतिर लाग्दाखेरि, तर मैले अविच्छिन्न ठुलो संसार बनाएको छु। मैले आज यो कार्यक्रममासम्म आइसक्दा पनि म धेरै मिडियाबाजी प्रचार प्रसार गर्ने कुरासँग धेरै कम छु, त्यसैले मलाई कम मात्रै पनि चिन्न सक्नुहुन्छ।
किनकि म चाहिँ मेरा कुराहरूलाई मैले जति बेला पुनर्स्थापित गर्ने 12 वर्षको नानी जबरजस्तीकरण परेर बच्चा जन्माउँदै थिइन्, युनिसेफ आउँदै थियो, मैले यो नानीको चाहिँ फोटो केही कुरा राख्दिनँ, हामी तपाईँलाई पैसा दिन्छौँ, यो नानीलाई पैसा दिन्छौँ भन्दा होइन, मलाई पैसा चाहिएको छैन, यो नानीको जीवन चाहिएको छ। अहिले मैले पत्रिकामा, अहिले मैले तपाईँको बुलेटिनमा कहीँ यिनीहरूको स्टोरी सेयर गराएँ भने अन्ततोगत्वा यो भोलि समाजमा आएर समाज त्यही हो, म त्यही हो जसले मैले यो नानी त्यो आदर्श गृहमा बसिन्, यो घटनामा परिन्, त्यो घटनामा परेको कारणले गर्दा यिनी यहाँ छन् भन्दा उनको अर्को रङ्गीन जिन्दगी र समयलाई यसले धब्बा पुर्याउन सक्छ भनेर मैले त्यतातिर कहीँ पनि लाग्दिनँ। हाम्रा नानीहरू अहिले पनि स्वतन्त्र रूपमा त्यहाँ पढिरहेका छन्, हुर्किरहेका छन्, बसिरहेका छन् र उनीहरूले समाजमा गएर यो खाले चुनौतीपूर्ण समाजलाई फेस गरिरहेका छन्। यो सजिलो कुरा होइन, किनकि पछाडिपट्टि म छु, पछाडिपट्टि हामीले नेतृत्व गरेको संस्था छ, पछाडिपट्टि हामी सबैजना छौँ। अहिले हामीसँग हिजो हामी केही सीमित थियौँ र यो काम गर्दा सबै साथीहरू डराउनुहुन्थ्यो, ऐपछि मिना खरेलसँग सहकार्य गर्न मन पराउनुहुन्थ्यो। तर मैले चाहिँ स्थानीय सहयोगबाट यी दुइटै संरचनाहरू सञ्चालन गरिरहेका छौँ। त्यो स्थानीय सहयोग र सहयोगले गर्दाखेरि मलाई गाह्रो छ, तर दाताले दिएको भए हस्तपेच हुन्थ्यो, मसित टार्गेट हुन्थ्यो, किन यति नम्बर बनाऊ हुन्थ्यो, म त्यो नम्बर ओरिएन्टेड हुन्थेँ। मसित त्यो दाताले यस्तो पैसा दिनुभएको छ, जुन पैसा आफ्नो छाक काटेर दिएको पैसा, म आफै पनि दाता हो, मैले पाएको सम्पत्ति पनि त्यहाँ अलिकति लगानी गरेको छु, राखेको छु, सञ्चालन गरेको छु। असिलो भयो भने मैले फेरि त्यही प्रयोग गरिरहेको छु, प्रयोग गर्नलाई तयार पनि छु। त्यसैले गर्दाखेरि मैले सामाजिक अभियान चुनौतीपूर्ण अभियान हो, तर नगरी नहुने अभियान हो। त्यो अभियानमा म हिजो जति बेला 16-17 वर्ष हुँदा लागेँ, आज मेरो कपाल पाकेको छ, हिजो पहिलो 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 मात्रै थियो, अहिले सेतो भएको छ। यति बेलासम्म पनि म यो अभियानमा छु, म त्यति बेलासम्म पनि यो अभियानमा रहनेछु जति बेला म होसमा हुनेछु, जति बेलासम्म मैले मेरो इन्द्रियले, मैले मेरो शरीरले सेवा गर्न सक्नेछु, म यो अभियान छोडेर कहीँ कतै कहीँ पनि लाग्ने छैन। जति बेला मैले जनप्रतिनिधि बन्दाखेरि चाहिँ त्यति बेला अहिले मुलुक सङ्घीयतामा गइसकेपछि हामीसँग अहिले मेयर उपमेयरहरू महिला हुनु मध्ये एकजना महिला हुनुहुन्छ। त्यति बेला म वार्ड सदस्य जित्दै थिएँ, त्यति बेला थाइल्यान्डमा चाहिँ एसिया पेसिफिक भयो, वुमेन मेयर एन्ड काउन्सिलरहरूको एसिया पेसिफिक भयो, पेसिफिकमा पार्टिसिपेसन गर्न पाएँ नेपालको तर्फबाट, क्यानाडा प्रोग्राम भयो, नेपाली रिप्रेजेन्टेटिभ भएर त्यहाँ जान पाएँ, अन्त जान पाएँ। तर ती सबै कुराको एउटा अवसरलाई मैले दुरुपयोग गरेर त्यहाँ बस्ने लुक्ने मेरो कुनै इच्छा भएन, फर्केर आएँ। मैले देखेको, मैले सिकेको कुरालाई समाजमा सिकाउनको लागि, लाग्नको लागि लागिरहेँ। यद्यपि यो मोमेन्ट अहिले धेरै सामाजिक सेवाभित्र पनि धेरै खाले विकृति आएको छ। सेवा भनेको विशुद्ध कुनै प्रतिफलको मलाई अपेक्षा छैन। मैले गरेको सेवाबाट मेरा बहिनीहरूले, मेरा भाइहरूले सबैले चाहिँ मलाई चाहिँ फेरि सहयोग, मलाई हेरोस्, मेरो अपेक्षा पनि छैन। त्यो मान्छे नागरिक बनोस्, असल बनोस्, सेवामा कहीँ न कहीँ ऊ जहाँ छ त्यहाँबाट जुटोस्, मेरो त्यति मात्रै अपेक्षा छ। त्यसैले गर्दा यो समाज सहज रूपमा हिँड्न दिने समाजभित्र आज हामी छैनौँ। हाम्रो समाज बनाउने दायित्व हाम्रै हो। त्यसैले गर्दा छैनौँ भनेर मात्रै अब उम्किन हामी पाउँदैनौँ। त्यसैले लड्दै गर्नुपर्छ, उठ्दै गर्नुपर्छ, फेरि सङ्घर्ष गर्दै गर्नुपर्छ। एक दिन त्यही समाज हो। मलाई हिजो सडकको बच्चासित काम गर्दा खातेकी दिदी भन्ने समाज, हिजो महिलाहरूसँग काम गर्दा बिग्रे भत्केका महिलासित काम गर्ने भन्ने समाज आज मलाई मिना दिदी भन्छ। मभन्दा पाको उमेरको मान्छेले नि मिना दिदी भनेर रेस्पेक्ट गर्छ। त्यो मेरो ठुलो, सबभन्दा ठुलो सम्मान हो। त्यसैले यसका लागि म निरन्तर समाजमा छु, समाज छोडेको पनि छैन, छोड्दिनँ पनि। समाजमा लाग्दाखेरि के पाइन्छ भन्दा यसले पाउने भनेको आत्मसन्तुष्टि हो। त्यो पनि अहिले नेपाली समाजमा त मरेपछि पाइन्छ। असाध्यै राम्रो मान्छे थियो, त्यो मान्छे धन बित्यो, हाम्रो त अपूरणीय क्षति भयो भन्छ। हामी जिउँदै हुँदा सम्मान गर्ने समाज बनाऊ र अर्कोलाई समस्या पर्दाखेरिको हामी साथी बन्न सकौँ। यही अभियानमा छु, रहन्छु। त्यसका माध्यमबाट आज तपाईँहरूसँग जुटिरहेको छु। अब लाग्ने जेनेरेसन पनि यसमा लागोस् भन्ने मेरो अपेक्षा छ, किनकि हाम्रो समाज राम्रो समाज बनाउने दायित्व हाम्रो पनि हो। हामी पनि सचेत नागरिक बनेर त लाग्नुपर्छ भन्दै यो कार्यक्रममा मलाई अवसर दिने यो संस्थाप्रति, आयोजकप्रति म विशेष आभारी छु। म कमै मात्रै इन्भिटेसनमा जान्छु समय अभावका कारणले। त्यो इन्भिटेसनमा आउनको लागि मलाई प्रेरणा गर्ने म सडक बालबालिका पुनर्स्थापना केन्द्रमा सँगै बसेर काम गर्ने शिवराज गिरी दाजुले मलाई चाहिँ बहिनी तपाईँले यो फोन रिसिभ गर्नुहोस्, तपाईँ जानुपर्छ भन्नुभयो। उहाँ मेरो प्रेरणाको पुञ्ज पनि हो। त्यसैले मैले त्यो रेस्पेक्टले यहाँ आएँ। यहाँ आउँदा तपाईँ सबै यो मोमेन्टका साथीहरू भेटेँ। तपाईँहरूको यो मोमेन्टप्रति पनि मेरो साधुवाद छ, धन्यवाद छ। यस्ता कार्यक्रमहरूबाट ऊर्जा सबैलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने काम भइरहेको छ, होस्, यही कामना छ। हिँड्ने मान्छे लड्छ सन्दर्भमा बसेर बहस गरिरहेका छौँ।
यो आफैमा जे शीर्षक राखेको छ यो असाध्यै राम्रो छ, तर यो नै अन्तिम हो भन्ने मलाई लाग्दैन। किनकि हिँड्ने मान्छे लड्छ, लडिसकेपछि मान्छे फर्किँदाखेरि सिक्छ। जो मान्छे लड्छ त्यसले मात्रै सिक्छ, त्यो मान्छे मात्रै सफल हुन्छ जो पहिला एक फेरि असफल हुन्छ। असफल भएको मान्छे नै सफल हुने हो। जो मान्छे हिँड्दा लड्छ, लड्ने मान्छे नै उठ्ने हो र फेरि नलड्नका लागि प्रयत्न गर्ने हो। त्यसैले यो अभियानमा, यो अभ्यासमा जसरी लाग्ने साथीहरूले एउटा असफलतालाई त्यो नै अन्तिम हो भन्न हुँदैन। त्यो असफलता सिकाएको एउटा खुड्किलो हो। जब पल्टिन्छ, लडिन्छ, उठिन्छ अनि बल्ल थाहा हुन्छ त्यहाँनिर होसियार हुनुपर्छ भन्ने कुरा। यसले होसियारी, सावधानी साथ बाँकी जीवन जिउन सिकाउँछ। त्यसैले गर्दा त्यो चाहिँ यो शीर्ष, यो टपिसमा रहेर हामीले चाहिँ जुन बहस छलफल गरेका छौँ, यो राम्रो टपिस, राम्रो छलफलमा यो पूर्णविराम होइन, यो अन्तिम होइन, त्यसबाट सिकाइको शुभारम्भ हुने कोण हो यो। त्यसरी हामी सिक्नुपर्छ। जीवनमा पनि यस्ता असिलाहरू, आरोहहरू, अवरोहहरू आउँछन्। म त पीडित मान्छे महिलाहरूसँग दिनको 10 जनासँग बस्छु। जति बेला मसँग आउने बहिनीहरू, दिदी, साथीहरू देख्छु मैले, सामान्य पढे लेखेको मान्छे भन्दा मास्टर डिग्री गरेको मात्रै होइन, विद्यावारिधि गरेको साथी आउनुभयो, उहाँ त झन् धेरै विक्षिप्त भएर आउनुभयो। अनि मैले उहाँलाई भने किन त्यो यो असफलता नै अन्तिम होइन, सफलताको एउटा कडी हो। जब तपाईँले समझ विश्वास गरेको श्रीमानले तपाईँलाई उहाँबाट प्लेन चढायो, ल्यायो, यहाँ आयो, सही गराएको पनि विश्वासमा हेर्नु भएन, थाहा पाउनुभयो धेरै विश्वास गर्नु हुँदैन रहेछ, अति भनेको जाने खत्यो हुने रहेछ। त्यसैले गर्दाखेरि यसले अबका जीवनमा तपाईँले चाहिँ सावधान हुन सिकायो। हिजो अस्ति तपाईँले अन्ध सही गर्नुहुन्थ्यो, अन्ध समर्थन गर्नुहुन्थ्यो भने अब त होसियार भन्ने कुरा सिकाउँछ। त्यसैले गर्दा हिँड्ने मान्छे लड्छ, लडाइँ अन्तिम होइन, लडाइँबाट उठ्छ, उठेपछि एउटा नयाँ हिम्मत सिर्जित गर्छ कि अब म फेरि लड्ने छैन भन्ने अठोट सिर्जना गर्छ। त्यसैले असफलता नै सफलताको सूचक हो। लडाइँबाट लडेको मान्छे उठेपछि हुने नयाँ जागरण, नयाँ उमङ्गले अगाडि बढ्ने मान्छे फेरि लड्दैन, फेरि नलड्नको लागि चाहिँ त्यो लडाइँले सिकाउँछ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यतातिर सबैतिर लाग्नुपर्छ भन्ने मेरो विचार, मेरो धारणा यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।